अब राज्यले चाहिँ नि के गर्नुपर्छ भने यो फुलहरू अब विदेशबाट ल्याउने फुल आफ्नै देशमा चाहिँ नि यसलाई नि कसरी राखेर हुन्छ, बिउहरू यिनीहरूले उत्पादनहरू कसरी गर्ने, बिउ बिजन आफै बढाउने ओर्ने। अनि सबैभन्दा पहिला चाहिँ नि हाम्रो यहाँ फुलको लागि चाहिँ नि एउटा केन्द्र भने अब सङ्कलन केन्द्र चाहिँ नि खोल्नु एकदम जरुरी छ। किनभने अब नसक्नेहरूलाई लान सक्नुहुन्न, यहाँ एउटा सङ्कलन केन्द्र खोल्न पाए चाहिँ नि हामीले चाहिँ सबै फुलहरू सङ्कलन गरेर यहाँको फुलहरू अन्त अन्त पठाउनु पाए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अब त्यसको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ, नगरपालिकाहरूसँग भनिराखेका छौँ, वडासँग पनि भनेका छौँ, हामीलाई चाहिँ सङ्कलन केन्द्र चाहिँ नि चाहियो।
नगरपालिकाले र हाम्रो उसले नगरपालिका र वडाकाले लगेर अब अरूसँग सम्झौता गरेर बिउ यो सयपत्रीको बिउ त यो हाइब्रिडमा चाहिँ यहाँ निकाल्न सकिँदैन। हाइब्रिड बिउ चाहिँ हाम्रो जस्तै धान फुलहरू हाइब्रिड निकाल्न सकिँदैन। त्यसमा चाहिँ अरूसँग पहल गरेर हाम्रै यही गुन्डोमा बीज वृद्धि सयपत्रीमा गर्न पाए हामीलाई धेरै फाइदा हुन्थ्यो। अरूको मुख ताकेर बस्न पर्थेन।
अब विदेशबाट नआओस्, ओडाले अलिकति त्यसमा पनि अलिकति हेरविचार गरोस्, हामी राम्रोसँग यस्तो व्यवसाय गरेर खानेलाई चाहिँ हेरोस् होइन। अब फुल भनेर बेर्ना दिने पनि गमला रोप्नेलाई दिने, अब करेसा बारीमा रोपेर त्यसको सदुपयोग नगर्नेलाई दिने भन्दा हामी व्यवसाय गर्नेलाई राम्रोसँग दियोस्। र मुख्य कुरो फुल मात्रै दिएर भएन, मल पनि आओस्। मलको चाहिँ हाम्रो असाध्यै सर्टेज भएर मेरो त मलैले गर्दा बिग्रियो, अहिले पालि धेरै फुल बिग्रियो, त्यसमा चाहिँ मल पनि दियोस्। अलिकति सहुलियतमा दियो भने अझ हामी माथि उस्किन सक्थ्यौँ।
गर्नु पर्यो। अब खाली जग्गा कहीँ पनि राख्नु भएन किसानहरूले। धानमा यस्तो गहुँमा अरूमा भन्दा सब्जीहरूमा यो फुलमा चाहिँ धेरै फाइदा छ। तर नगरपालिकाले नै अलिकति उ गर्नु पर्यो, हामीलाई मद्दत गर्नु पर्यो। भाडामा लिली गरिरहेका छन् उहाँहरूले पनि अलि भाउ चाहिँ नि अलि उ गरिदिनु पाए हुन्थ्यो नगरपालिकाहरूले।
त्यसले सरकारले मल र यो कृषि डाइरेक्ट हामीलाई व्यापारी मार्फत चिनाजान गर्न डाइरेक्ट हुन पायो भने चाहिँ हामीलाई यो मलको के अरे मालाको रेट चाहिँ राम्रो आउँछ कि भन्ने।